Assalamualaikum. नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ?
दर्शन नमस्ते गाई सबैजनालाई। अस्तिको जुन त्यो भिडियो छ नि, मलाई पनि हाँसो लाग्यो त्यो भिडियोमा होइन। धेरैजनाले कमेन्टमा गाली गर्नुभयो कस्तो, त्यसमा मैले अलि राम्रोसँग खुलाएर भन्न सकिनँ, रातिको ड्युटी भनेर भनिदिएछु होइन। तर रातिको काम होला नि त भनेर सोच्नुपर्छ। एकजनाले यस्तो कमेन्ट गरेको छ कि त्यसमा चाहिँ रातिको सेक्युरिटी ड्युटी हो क्या। म सेक्युरिटी ड्युटीमा रातिमा ड्युटी गर्छु होइन, दिनमा कम्पनीमा पार्ट टाइम हो, 1650 लिएर दिन्छ क्या त्यहाँ। किन भन्दा सुत्न पाउँछु त्यहाँ, कच्चा उर गर्दैन कसैले, कम्प्लेन सम्प्लेन गर्दैन कसैले होइन। अनि यहाँ एकजना मान्छेले के भनेछ भने, बुढीको चाक डाँसी भने झन आउँछ, बङ्गाली जति पनि पैसा दिन्छन्, बङ्गालीले जति पनि पैसा दिन्छन्। त्यो म घरमा के हाल होला, डाँडापाखा गएर कामी दमाईको औकात देखाइस्। औकात त तैँले देखाइरहेछस्, तँ होला बरु। तेरो औकात छ नि, तेरो औकात बनाएर आइज भाइ। अनि तेरो यो कमेन्ट गर्ने तेरो औकात, तेरो थुतुनो हेर। मान्छेले भन्छ नि कि थुतुनो जोगाउने रे कि तलको के भन्छ त्यसलाई, त्यो जोगाउने अरे। जोगाएर बोल भाइ, तँलाई थाहै छैन। मैले भन्दा त विश्वासै नलगाउने हौ, के हो यार। घरमा तेरो बुढीले त्यस्तै खेताला लगाइरहेछ होला त, मलेसियामा बसिरहेछस् नि, मलेसियामै छस् होला त पनि, कि अरू देशमा छस्? नेपालमा भए पनि त यता काममा जाँदाखेरि तेरो बुढीले कसलाई खतला लगाइरहेछ हेर त गएर। तेरो लागि भनेको भाइ, तेरो नाम चाहिँ नखुलाउँ होइन। कमेन्ट गर्नुपर्छ कसरी के गर्ने भनेर सोचेर विचार गरेर गर्न। मेरो घरमा के कस्तो छ, तैँले गएर भात खुवाइदिएछस् मेरो बुवा आमालाई? हाँ, मेरो फ्यामिली परिवारलाई तैँले पालिदिएको छस्? प्यार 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 बोल्ने कमेन्टमा आएर जे मुखमा आयो त्यही बोल्ने। यो एक दुईजना छ नि, जुन यो एक दुईजना, तेरो घरमा पनि त्यस्तै हालत होला, त्यही भएर तिमीहरू यस्तो कमेन्ट गर्ने। हाँ? कामी दमाई कामी दमाई नभन्दा तिमीहरू औकात देखाइछ अरे। तेरो भन्दा त कति कति औकात छ मेरो त भाइ। तेरो यो कमेन्ट गर्ने औकात, तेरो थुतुनो हेर त, बाल पालेको मेरो तलतिरको जस्तै छ तेरो बाल, जिङ्रिङ्ग परेको। तेरो लागि यो कमेन्ट हेर, कमेन्ट हेरेर रिस उठ्यो होला, अझै गाली गर ल। तेरो कपाल छ नि त्यो मेरो बाल तलतिरको जस्तै छ क्या। तेरो लागि भनेको यो कमेन्ट। यस्तो रिस उठिरहेको छ, देखेँ भने त तेरो मैले गडम्मै दुइटा तलको चबाइदिन्थेँ, जेसुकै हुन्थ्यो, सिधै यमलोक जान्थिस्।